गवाई कस्तो गवाई दिनुहुन्छ, साना ठुला बाहिर भित्र जहाँ भए पनि मृत्यु नै सम्मान पुर्याए पनि एकजना ईश्वरको सन्तान भएर चङ्गाउन नमिल्दा पनि मनमै चङ्गा र पिता हजुरले भला चङ्गा राख्नुभयो भनेर आफैले आमेन भन्दा आज परमेश्वरले हामीलाई गवाई दिनुभएको छ, होइन र हजुर? बाबुले भन्नुभयो गवाई, म पनि रोएँ, राजकुमार सर पनि रोए जस्तो लागेको थियो मलाई भित्रभित्रै, हाम्रो सरले पनि रुनु भएको थियो। त नानुको भिसा लागिहाल्यो, जानुभयो दुबई। बाबुले गनगन गर्नुभयो, सँगै एप्लाई गरेको भएन नि म्याम, हुँदो रहेनछ भन्नुभयो। यही मसँग। अनि मैले भने कहाँ नहुनु बाबु, हुन्छ नि, अब भए पनि मेरो अर्कै ठाउँमा हुन्छ नि, मैले अर्कै ठाउँमा एप्लाई गरेँ भन्नुभयो। बाबु परमेश्वरलाई ख्याल ख्यालको नखोज्नु न, नानु जानुहुन्छ, तयारी गर्नुहुन्छ, अनि हजुरलाई लिन नानु आउनुहुन्छ, नानुले नै पठाउनुहुन्छ, तर जान चाहिँ तपाईँ दुबई नै जानुहुन्छ है बाबु भनेको। त आज गवाई बताउनु भयो, म पनि भरे दुबई जान्छु अनि मेरो श्रीमती लिन आउँदैछु। यो कसले गर्नुभएको त? परमेश्वरले गर्नुभएको होइन, मैले त गरेको होइन नि। मैले गर्ने भए त बाबुभन्दा मैले आइदिएँ होला नि बढी, होइन? त्यही भएर यो वचनलाई ख्याल ख्यालको नसोच्नु, शब्दले परमेश्वरले सबैको कार्य गरिदिनु भएको छ। आज नानु जानुभयो, एक महिनाको बिचमै बाबु पनि जाने योग्यको परमेश्वरले बनाउनु भयो। त आज म यति खुसी छु मेरो पिता, तपाईँलाई धन्यवाद। त आउनु होला, गवाई बताउनु होला, जीवनमा ऊ भित्र पनि पस्दैन, आयो बाहिरैबाट जान्छ, गवाई बताउँदैन, मैले बताउँछु मेरो पिता। यस्तो बोली, यो वचन, यो शब्दलाई यस्तो पुरा गर्नुभएको छ परमेश्वर, म तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ? हाम्रो ज्ञानुको होइन। जब हामी कञ्चनपुरको महिमामा जाँदै गर्दा निर्मला म्याम भ्याटक भ्याटक पर्नु भएको छ, अवस्था निर्मला म्यामको छैन। यसो हेर्छु निर्मला म्याम पुरै धुकुक धुकुक हुनुहुन्छ। पिता यहाँ केही न केही योजना छ, किन ल्याउनु भयो मलाई थाहा छैन। म न कञ्चनपुरको महिमामा जाउँ न निर्मला म्यामलाई छोडौँ न, म निर्मला म्यामलाई लिएर हस्पिटल जाउँ। पिता यो तपाईँको योजना छ, म जान्दिनँ, तपाईँले यो मान्छेलाई अहिले तयारी बनाउनुहोस् है भनेर मागी। उतापट्टि उसको भिनाजु डिएसपी इन्सपेक्टर के हुनुहुन्थ्यो, म्याम उठ्दाखेरि उहाँ पछि दङ पर्नुभयो, हो यो त चमत्कारको काम रहेछ भनेर भोलि कञ्चनपुर उहाँको भिनाजु खुद आफै जानुभयो। त बुबाले भन्नुभयो, सबै खाना खान जानुभयो। मलाई बुबाले भन्नुभयो, छोरी आज म तिमीलाई एउटा कुरा गर्छु, हिजो हाम्रा भगवानमा चाहिँ देखाएर के के गर्न पर्थ्यो, तर यो परमेश्वर चाहिँ पछि आएको कि भगवान्भन्दा पछि आएको कि पहिले आएको हो, यसमा त चटक चटक हुँदो रहेछ, हुन्छ र छ भने यो ज्ञानलाई र मलाई आजै तिमीले एउटा निर्णय नगरी मैले तिमीलाई जान दिने छुइनँ भन्नुभयो बुबाले। अनि आमा रुनुभयो, बुवा के छ भन्नुभन्दा ज्ञाने कालोमा कालो मुख लाएर बस्यो, आज मैले गवाई भन्छु पिता तपाईँलाई धन्यवाद। बुवा हजुर के छ भन्नुभन्दा कि यसले जहाँ रक्सी खान छोड्नुपर्छ, यो कुलाकबाट सुध्रिनुपर्छ, कि म मर्नुपर्छ कि यो मर्नुपर्छ, आज यही कर्णालीको पुलमा दुवै बाउ छोराको एउटा कुरा गरिदिएरै जाऊ तिमी मेरो छोरी भनेपछि मैले ज्ञानुलाई सोधेँ, हो ज्ञानु के छ भन्दा जीवनभरि म खान्न मम्मी, मेरो बुबाले जे भन्नुहुन्छ हजुरले जे भन्नुहुन्छ मैले त्यही गर्छु भनेर उसले त्यो वचन मलाई दिएपछि दुवै बाउ छोरालाई हात राखेर सँगै गरेर दुवैजनालाई आमिन भन भनी अनि भनिसकेपछि नानी यसले आजबाट खान भने मैले काठमाडौँमा यसलाई एउटा घर बनाएर देखाउनेछु भन्नुभयो बुबाले। हे ईश्वर तपाईँलाई धन्यवाद भनी जब वर्ष दिन लगभग भएको छैन, उसले पनि जाँड खान चटक्कै छोड्यो, बाउले पनि स्वयंमा पहिलेकै ठाउँमा घर बनाउन सुरु गर्नुभयो जग्गा किनेर। आज किन त बाउ छोराले दुवैजनाले परमेश्वरका वचनलाई मामूली ठानेनन्। यी परमेश्वरका जीवित र क्रियाशील वचन सत्यैमै रहेछ, सबै कुरा बिग्रेका मान्छे सप्रिने ठाउँ सच्चै नै रहेछ, सच्चै केन्द्र यस्तो रहेछ, सच्चै केन्द्रका वचन ख्याल ख्यालका ठट्टाका रहेनछन्, पक्काका वचन रहेछन् भनेर मैले बुबालाई भेटेको छुइनँ। तर हाम्रो निर्मला म्यामले भन्नुभयो सामान झारिराखेको छ अरे घर बनाउन तयारी छ भन्दा मेरो पिता आज मैले नै दरबार बनाएर बसेको भन्दा पनि मलाई खुसी मिलेको छ। यस्तो परमेश्वरलाई के गर्नुपर्छ त हजुर? परमेश्वरको लागि, हाम्रो सुशीला म्याम र प्रकाश सरको लागि अनि हातमै लागि पनि तालीले सम्मान गर्नुहोस्। हामी टाउसुनको मान्छे छैनौँ, हामी अरूले भने जस्तो मान्छे होइनौँ। आज हामीलाई परमेश्वरले दुःख दलदल हिले छाकमा परेकालाई तिम्रो हातद्वारा मैले काम गर्छु, तिमी ढुक्क भएर मागेर बस है मेरा बच्चा भन्नुभएको छ। हामी त्यस्तो मामुली मान्छे होइनौँ हजुर। सबैजना, म मात्रै होइन, सर मात्रै होइन, लिडर मात्रै होइन, प्रत्येकको हातमा हाम्रो परमेश्वरले शक्ति दिनुभएको छ, छैन र हजुर? हिजोकै गवाई नानुलाई बताउन लाम्ला भनेको थिएँ त उत्साहित छन्, उनीहरूको यति पीडा थियो, यति पीडा छ, केनिरहनुहुन्छ।
उहाँहरू वचनमा हेरिरहनुहुन्छ, अगाडि बढिरहनुहुन्छ। सानो समस्या भए पनि म्याम हजुर यस्तो छ के गर्नु भन्नुहुन्छ, वचन पाउनुहुन्छ त आमा छोरी नै उत्साहित हुनुहुन्छ। उहाँको घर परिवारमा जस्तो गाह्रो छ, सबैले हेप्नु भएको छ, तर परमेश्वरले उहाँहरूलाई पल पलमा उठाउनु भएको छ, गवाई दिनुभएको छ। तब नानुलाई हिजो गाह्रो भएछ। हामी घरमा खानासाना पकाएर सर म बसिराखेका थियौँ, त अलिकति फुर्सद भयो भने हामीलाई अन्य भाषै गर्न मन लाग्छ, बसिराखेका थियौँ। अनि ढोका डङ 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 हानेर म्याम म्याम भनेको सुन्यौँ। अनि एउटा ढोका खुल्लै थियो, दुईवटा ढोका खुल्दाखेरि त नानुलाई त म्यामले त त्यो गाउँतिर मलको भारी लगाएर भ्यात्त फाल्छन् नि, त्यस्तै गरेर ढोका ओगरेर ल्याएर भ्यात्त फालिदिनु भयो के। म एकछिन हेरिरहेँ को हो त यो भनेर, नानु रहेछ। अनि ए उसको सुरु भयो, अनि एकछिन छोडिदिनु पर्यो, गरोस् न त भनेर भने, होइन यसको, अनि ढोका लाउनु ढोका लाउनु भने होइन। अनि ढोका लाउनु भयो। नानुलाई पनि एकजना उहाँकै साथी आउनुभएको रहेछ, भित्र पस्नुहुन्न, उहाँ सांसारिक हुनुहुँदो रहेछ, मैले त देखिनँ, आउनु भन्दा मान्नु भएन। आमा चाहिँ बिचरा निली काली हुनुभएको छ। नानु आफ्नो सुर गर्न थाल्नुभयो। मेरो पालो एकछिन हेरेर झ्याप्प समातेर चुइगुई पारेर आमिन भन् भनेको, आमिन भनेपछि नानी तगडा भई छोरी उठेर सबैलाई नमस्कार गर्दै त मलको भारी फ्यालेको जसरी फ्यालिदिनु भएको थियो होइन त। अनि एकछिन पछाडि साथी भित्रमा पसेपछि यस्तो कहाँ लान लागेको होला भनेर साथी पछि पछि आउनुभएको रहेछ, भित्र पस्नु भएन। अनि त्यसो भए भित्र नपस्नु भए लिएर जानु भनेर नानुलाई पठाइसकेपछि भरे मलाई खुद्रुक खुद्रुक झर्दा साथीले के भन्नुहुन्छ, होइन ठिक भएको हो त, भइसक्यो त भन्नुहुन्छ। त हाम्रो परमेश्वरमा ठिक नहुने कुरा हुन्छ त हजुर? यस्तो परमेश्वर आज पाएका छौँ अनि हामी किन भएन, मलाई दुःख, मलाई गाह्रो भयो, किन चिन्ता गर्नु, किन फिक्री गर्नु, तान्ने छोप्ने सुनाएको त केही पनि होइन, होइन त। उसको काम नबनोस्, उसलाई नराम्रो होस्, ऊ अघि नबढोस् भनेर उसले हालखबर बुझ्न आउँछ। त्यसको हालखबरलाई हाम्रो परमेश्वरले येशू मसीहको नाउँमा दूर गरिदिनुहुन्छ अनि उन्नति सुरु गरिदिनुहुन्छ होइन त। काग पनि अनि बाघ पनि यस्तो हुन्छ नि, अब उड्न त दुवैजना जान्दछन् होइन त। अनि काग के हुन्छ, बाघ उडिरहेको हुन्छ, काग चाहिँ माथिबाट जान्छ र बाटो भएर टक्क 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 ठुङ्छ कि उड्दै जान्छ बाघ। अनि ठुङ ठुङ तेरो काम ठुङ्ने, कति बेलसम्म ठुङ्छस्, ठुङ केही फरक पर्दैन। बाघले के गर्छ, उसलाई केही भन्दैन होइन, ठुङ्गिरहन दिन्छ, ठुङ्दै जान्छ बाघ, उड्दै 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 जान्छ। जब माथि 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 उड्दै जान्छ बाघ, जति पनि उड्न सक्छ। अनि कागलाई त अक्सिजन पुग्दैन, अनि त्यो ठुङ्दै गरेको हेप्दै गरेको कागले के गर्छ, आफूले नै भुर्लुक्क ढलेर ऊ मृत्युमा पुग्नुपर्छ। बुझ्नुभयो नि? तब यो वचनलाई यसरी बुझ्नु, आज तपाईँ हामी बाघभन्दा नि माथिका छौँ, बुझ्नुभयो नि? त कागले एकछिन त पीडा दियो, ठुङ्यो, घाउ बनायो, मै हो योभन्दा माथि म छु भन्यो। जब उड्दै माथि गयो बाघ, उसलाई अक्सिजन पुगेन, उसले हुर्काउन नि परेन, ठुङ्नु नि परेन, पखेटाले हल्लाउन नि परेन, ऊ फुर्लुक्क के भयो, अक्सिजन नपुगेपछि ऊ आफै झरेर ऊ मृत्युमा पुग्यो। तब बाघ आफू माथि माथि पुग्यो। आज तपाईँ हामीलाई बाहिरकोले जेसुकै भनौँ, त्यही हो त्यही हो, त्यतै लाने हुन्, अहिले मात्रै रातो लाउन लाएका हुन्, के छ त त्यहाँनिर भन्नुहुन्छ। उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरूलाई यो वचनको के हो भन्ने कुरा महत्त्व पाउनु भएको छैन। त्यही काग जस्तो बन्नु भएको छ। तपाईँ हामी त बाघ जस्तो बनेका छौँ। यी वचनले हामीलाई बचाउँछ, सिकाउँछ, अगाडि बढाउँछ, हामी जीवित हुनेछौँ, अडा हुनेछौँ, खडा हुनेछौँ भनेर आज हामीले वचन लिएका मान्छेले के गरेका छौँ? अरूले भने पनि आहा हामीलाई पुरै अक्सिजन पाएका छौँ। पुरै अक्सिजन कहाँबाट पाएका छौँ? स्वर्गका बाणीबाट पाएका छौँ भने आज तपाईँ हामी चिन्ता फिक्री गर्नुपर्छ र हजुर? पर्छ त? मलाई त पर्दैन जस्तो लाग्छ। हजुरहरूलाई के गर्छ? पर्दैन। त्यही भनेर डराउनु पर्दैन। के होला मलाई, के गर्ने होला, कसले गरिदिन्छ र भन्न त भन्नुहुन्छ नि, आ हुन्छ र नभन्नु। आजै मात्रै आउनु भएको छ भने नि परमेश्वर, मैले तपाईँलाई चिने, तपाईँले मलाई चुन्नुभयो, आजबाट भए पनि नभए पनि म पनि तपाईँको विश्वास गर्छु, मलाई सृष्टि मलाई रचना गर्ने परमेश्वर तपाईँ मसँगै हुनुहुँदो रहेछ भने अब म दोमन गर्दिनँ पिता। एकै मनले तपाईँले पो रहेछ त सबैलाई सृष्टि र रचना गर्नुभएको परमेश्वर भनेर आज तपाईँ हामी झ्याप्प विश्वास गरेर जसले वचन बुझ्नुहुन्छ उहाँलाई काम अहिले भइसक्यो, अहिले गरिसक्नुभयो परमेश्वर पिताले। अनि कहिलेकाहीँ धेरै बिजी हुन्छ, जनहरू आउनुहुन्छ, अनि फोन उठेन भने मलाई गाली नगर्नु। आज दुई एकजनाले यस्तो गाली गरिरहनु भएको थियो मलाई, फोन उठाएको छु बोल्नुहुन्न, फोनै उठाउँदिनँ, के गरेर बसेकी छे पनि भन्नुभयो। म पनि काम हुन्छ, अन्य भाषा गरेको हुन्छु, बसेको हुन्छु। मलाई गाली गर्नुभन्दा ईश्वरसँग माग्नु न पिता, यसको फोन नउठेर के भयो त? तपाईँको फोन उठ्छ, तपाईँ मसँग हुनुहुन्छ, शक्तिशाली पिता मसँगै हुनुहुन्छ, हजुरको जीवित क्रियाशील वचन मसँग छ, म पनि चङ्गाउँछु नि, मलाई पनि आउँछ नि, हात राख्छु, काम तपाईँले गर्नु भनेर तपाईँ चङ्गाइ गर्नु त, मलाई गाली गर्नुभन्दा हजुरलाई काम परमेश्वरले गरिसक्नु भएको रहेछ। बुझ्नुभयो नि? उठाएको छु बोल्नुहुन्न होइन? त हिजो श्रीमानले जग्गा बेच्नुहुन्थ्यो, किन्नुहुन्थ्यो, मलाई थाहा थिएन। तर जब परमेश्वरमा आई, गरम गरी शरण परी, आज मैले मागेको थिएँ 4 आना, परमेश्वरले दिनुभयो 9 आना। त कस्तो छ त परमेश्वरको योजना हेर्नु त। आफ्नो बच्चालाई थोरैले पुग्दैन, मैले धेरै दिनुपर्छ भन्ने परमेश्वर आज हामीसँग हुनुहुन्छ, हामीलाई चिनाइदिनु भयो। आज हाम्रो अगुवाले अनि हाम्रो अगुवाको लागि के गर्न पर्ला, के के दिन्छौँ र नि हामीले केही दिन सक्दैनौँ। त्यही भएर घरको नमागी दिने परमेश्वर चिनाइदिनु भयो। जतिखेर पनि माग्न सक्ने शक्ति सामर्थ्य तिमीसँगै छ, फिल्टर तिमीसँगै छ बच्चा, फिल्टर गरेर खाना जान है भन्नुभएको छ। त्यही भएर आज तपाईँ हामीले बजारमा गयौँ भने प्याज टमाटर किन्नु छ भने हामीले के गर्छौँ? सबै कुराहरू छान्छौँ, के लाउँछौँ? राम्रो राम्रो ल्याउँछौँ कि नराम्रो ल्याउँछौँ? हजुर भन्नु त, नराम्रो सबै पाका लाउँछौँ, राम्रो राम्रो ल्याउँछौँ। अरूले तपाईँलाई राम्रो भनुन् नराम्रो भनुन्, हजुरले उहाँहरूको कुराहरू नसुन्नुहोस् पिता, उहाँहरूलाई पनि सद्बुद्धि लगाइदिनुहोस्। मलाई केही थाहा छैन, म केही जान्दिनँ, मलाई मात्रै तपाईँको महिमा थाहा छ, तपाईँको वचन थाहा छ, महिमा दिनुहोस्, राज्य दिनुहोस्, मलाई पनि तपाईँको राज्यमा अगाडि बढ्न सक्ने योग्यको बनाउनुहोस्। मलाई यति बिउ छैन भने यो बिउ पनि पिता मलाई पनि रोप्न योग्यको बनाउनुहोस्, बिउको पनि बाटो खोलिदिनुहोस् पिता भन्नुहोस्। धानको बिउ धान हुन्छ, कोदोको कोदो हुन्छ, मकैको मकै हुन्छ, पैसाको पनि पैसाकै बिउ हुन्छ, हुँदैन र हजुर? मनबाट आउँछ भने 1 रुपियाँ तपाईँले भित्रबाट आउँछ भने गर्नुहोस्, आउँदैन भने तपाईँले ठुलो नोट पनि नगर्नुहोस्, भित्रबाट 1 रुपियाँ गर्नुहोस् पिता। मैले गरेको आदर सम्मान हजुरले स्वर्गमा स्वीकारिसक्नुभयो भनेर ढुक्क मनले गर्नुभयो भने परमेश्वरले स्वीकार्नुहुन्छ। देखाएर हातमै ल्याएर गर्नुभयो भने त्यो स्वीकार्नुहुन्न। हाम्रो गीता म्यामलाई आमा गइरहनु भएको छ भनेर सुनेको कता हुनुहुन्छ अहिले मैले भुल्छ आमा भनेको छु। नआउँदा चाहिँ के गर्छौँ, मागेको मागे माग्दिनँ म्याम भन्छौँ होइन। जब दसैँ आएको छ, मैले पनि मेरो बच्चाहरूलाई भनेको थिएँ, तिमीहरू दुवैजना चाहिँ दसैँ अगाडि किन आएको, दसैँमा आएको भए हुँदैन थियो भन्दाखेरि तपाईँलाई दसैँ ठुलो कि मम्मी महिमा ठुलो भन्दा मेरो लागि त महिमा ठुलो नि भन्दा हो त नि, महिनामा आइहाल्यौँ हामी, तपाईँलाई दसैँ त सधैँ मैया होइन र भन्नुभयो। जसलाई नि पीडा लाग्छ। त गीता म्यामले बाबुको भएन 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 मनलाई खुम्चाइसक्नु भएको थियो बिबी नपर्दा। त यस्तो वचन दिनुभयो परमेश्वर, तपाईँलाई धन्यवाद। यिनको नभए नहोस्, हामीलाई कहिल्यै भन्न आउँदैन म्याम, हुन्छ ईश्वरमै हुन्छ, मन तन्काउनु तन्काउनु, तपाईँ बेलुन होइन है, तपाईँ त वचन सुनेको मान्छे। गीता म्यामलाई विश्वासमा बढाउँदै गइयो। बुहारी यति असल यति ज्ञानी बुहारी पाउनु भएको छैन अहिलेको जमानामा। बुहारी आउनुभयो, घरमा वचन दिएर जानुभयो, सबै तयारी गर्नुभयो। दसैँ अगाडि उन्नी भयो छोरो, हिजो भिसा गऱ्यो होइन। यस्तो काम गर्नुहुन्छ कि परमेश्वर। यो मेन पावर चाहिँ यस्तो छ कि जब भित्र छिर्नुहुन्छ तब म्याम बाहिर जान मिलेन भन्नुहुन्छ, तर दिएको शब्द, परमेश्वरले दिनुभएको शब्दलाई जसले याद गर्नुहुन्छ, जसले प्र्याक्टिकल गर्नुहुन्छ, उहाँको काम परमेश्वरले गरिदिनुहुन्छ। हाम्रो गोमा म्याम आउनुभएको छ, मैले अस्ति गजलगट्टाको थिएँ, नानुले अस्ट्रेलियाबाट। जब गोमा म्यामले आदर गर्दै छुट्याउँदै मेरो छोरीको पनि त्यो कान पाकेको विषय हुनुपर्छ है पिता भन्दै जानुभयो, तब नानुको त्यो कान पाकेको त मागेकै थिएन, नानुको त्यो कानबाट पिप बगिरहन्थ्यो, मम्मी मागिरहनुहुन्थ्यो, आदर ल्याइरहनुहुन्थ्यो, बिउ छुट्याइरहनुहुन्थ्यो। त नानुले भन्नुभयो अस्ति मेरो कान पाक्नै विषय भयो। गोमा म्याम सबैलाई फेरि नमस्कार गरिदिनु त। आज आउनुभएछ होइन। यस्तो काम गर्नुहुन्छ कि परमेश्वरले कान बनाउने, नाक बनाउने, आँखा बनाउने, हड्डी नसा सबै म बनाउँछु परमा नानु तिम्रो मैले केही बिजोग हुन दिन्न, केही बिग्रिन दिन्न, सब तयारी गरिदिन्छु भन्ने परमेश्वर हाम्रो पासमा हुनुहुन्छ। अनि हाम्रो परमेश्वरले हामीलाई धेरै दिन लाग्नु भएको छ। हामी थोरै पाएनौँ भने मन खुम्चाइहाल्छ, मलाई ए नराम्रो भयो। हाम्रो घर परिवारमा, टोलमा, छिमेकमा, कहिलेकाहीँ श्रीमानमा, श्रीमतीमा, छोराछोरीमा, साथीभाइमा पनि ऊ आएर के गर्छ, हाल खबर बुझ्नलाई आउँछ।
त्यो बेला रिस सबैलाई उठ्छ, मनुष्य हो छली हुन्छ भन्नुभएको छ नि वचनमा पनि सर म्यामले। छेपाराले त चेप्यो भने अप्ठ्यारो पऱ्यो भने मात्रै रौँ फेर्छ, मनुष्यले त सेकेन्ड सेकेन्डमा रौँ फेर्छ, मनुष्यको भर नपर्नु है भन्नुभएको छ। हो कि होइन हजुर? भन्नु त हजुर, हाम्रो त अहिले रिस उठ्यो भने अहिले रौँ फेरिहाल्छौँ कि, बुझ्नुभयो नि। तर परमेश्वरले भन्नुभएको छ कहिले पनि रौँ नफेर मेरा बच्चा, मन फेर, नराम्रो आत्मा फेर, नराम्रो सोच फेर, राम्रो आत्मा ल्याऊ, राम्रो मन ल्याऊ। कसैले तिमीलाई गाली गर्दैछ, घरमा कलह झगडा हुँदैछ भने तिमीलाई मैले दिएका वचनलाई याद गर। तिमीसँग नाङ्लो छ निफन, फ्याला लौरो छ कुटा मेरा बच्चा, मलाई पुकार, मेरो फोन कहिल्यै स्विच अफ हुँदैन, मलाई पुकार पिता यो के आयो, यस्तो कलह झगडा तपाईँबाट आउँदैन, यस्तो अशान्ति तपाईँबाट आउँदैन, एउटै वचन दिनु पिता, मलाई असल वचन दिनु, तर तपाईँ भनेको दिनु भनेर तिमी अन्य भाषा गर त मैले बलिरहेको आगोलाई त्यतिखेर झ्याप्पै निभाइदिन्छु मेरा बच्चा भन्नुहुने परमेश्वर हामीसँगै हुनुहुन्छ। हाम्रो घरमा उन्नति खुसी आउन लागेको उसले देख्नै सक्दैन, अनि ऊ बिगारा हो, ऊ चोर हो, दियाबलसको कामै छैन, बिगार्ने हो हजुर। त्यही भएर त्यसलाई कहिले ठुलो नबनाउनु, त्यो पैतालाको धुलो हो, समस्या ठुलो होइन, तपाईँ ठुलो हो, हो कि होइन भन्नु त? एकजना सरलाई भेटिराखेको छु, समय पनि गइसकेको छ। गवाई मैले जहिले भन्छु हजुरहरूलाई, म बिन्ती पनि गर्छु, हजुरहरूले आफूले पाएको गवाई आफै बताइदिनु। जब म मेरो छोरी लिएर गएको थिएँ, तब यही भवनमा आएर चाहिँ बच्चा बसेको रहेछ, 8 महिनामै बच्चा उ गर्नुपर्छ भनेर हस्पिटल लिएर जानुभएको रहेछ। आफ्नो छोरीको बच्चा छैन, खत्तम छ तेरो पेटमा भनेर म भौतारिएर थापाथलीमा हिँडिराखेको थिएँ। यता आउनु म्याम भन्नुभयो सर हजुरले। म गएँ, के भयो भन्दा मेरो बच्चा छैन, फाल्नुपर्ने भयो रे, तपाईँ आउनुभएछ म्याम भन्नुभयो। सर हजुर, हामी त्यस्तो चोट पर्दा पनि परमेश्वरका सन्तानमा के हुनुपर्छ, त्यति प्रेम हुनुपर्छ। सर हजुर तपाईँ नआत्तिनु, तपाईँको बच्चा ठिक हुन्छ, 8 महिना भयो नि, राम्रो छ, तपाईँ नआत्तिनु भन्दै म माग्दै उहाँलाई नि मागेँ, सबै त्यो हस्पिटलको बेडभरि बसेकालाई पिता सबैलाई भलाचङ्गा गर्नु है भनेर मागेँ। जब जुन दिन मेरो नातिनीको भात खुवाइ थियो, पहिला त मैले यहाँ गवाई नानु भनेर बताएको थिएँ, पछि त बाबु रहेछ होइन। सर हजुर उठेर सबैलाई नमस्कार गरिदिनु त, त्यो बाबुलाई पनि उठाएर नमस्कार गरिदिनु त, देखाइदिनु त बाबुलाई पनि। पछि उहाँको श्रीमतीले भन्नुहुन्छ मेरो त बाबु हो नि म्याम। त हाम्रै भवनमा उहाँको बाबुलाई हामीले के गर्यौँ, नानुलाई भात खुवाइको दिन भात खुवाइ गऱ्यौँ। आज परमेश्वर यस्तो काम गरेर देखाउनुहुन्छ। त्यही भएर 6-7 महिनाको बच्चाहरू आज म बिहान पनि यति घरमा नानी मसँगै छ अहिले, जय उता हुनुहुन्छ। जब त्यो मोबाइल सार्दै गएछ सानो मम्मीले चाहिँ, अनि त्यो के त्यो कार्टुनको टिकटक लागेछ, नानी के गर्छ त्यो कार्टुनको जसरी मुन्टो हल्लाएको ऊ पनि त्यस्तै गरेर मुन्टो हल्लाउने भएछ। पिता तपाईँलाई धन्यवाद गर्छु। यस्तो कि अहिलेको बच्चाहरू त यस्तो दिनुभयो कि नामै म्याम हजुरले पुण्य त राखिदिनु भयो, सबैतिर पुण्य गर्दै दिनुभएको रहेछ मेरो पिता। त्यो शैतानलाई त शून्य बनाएर हटाइसक्नुभयो। अब हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ। त्यही भएर मसँग बच्चा छैन, म खत्तम भएँ, म सिद्धेँ, म धनी छैन, म गरिब छु, म रोगी छु, म पीडित छु, नै कहिल्यै पनि नभन्नु। आज एकजना सरले भन्दै हुनुहुन्थ्यो, म किडनी पीडित हो म्याम हजुर, म भोलि फलोको लागि जान्छु, तर मेरो रिपोर्ट नर्मल आइसक्यो भन्नुभएको छ। सर हजुर कता हुनुहुन्छ तपाईँ अहिले सँगै गर्दा? उठेर एकचोटि सबैलाई नमस्कार गरिदिनु त। उता हुनुहुँदो रहेछ। यस्तो परमेश्वर क्या, किडनी नहुनेलाई किडनी दिनुहुन्छ, मुटु नहुनेलाई मुटु दिनुहुन्छ, फोक्सो कलेजो सबै मैले रचना सृष्टि गरेँ, तिमी नआत्त बच्चा, मलाई ढुक्क भएर छोडिदेऊ। छैन नभन, संसारमा त नहुन सक्छ, तर मसँग छ, मैले बनाएँ, मैले बिग्रिन दिन्न भन्नु नि परमेश्वर चिनाइदिनु भएको छ।